गाइजहरू।
उक्लिन सक्दिनँ,
यहाँबाट यत्रोबाट बुढा भएर उकाल्नु पनि सकिँदैन क्या।
उक्लिन सक्दैन, गर्लाङ्गुलो हुन्छ, खुट्टाको भर छैन। ल हिँड, तिमी जाऊ न तल, ए जाऊ तल जा,
समात्यो भने त।
अहिले आउँदा यत्रो खुकुरीले मारेर हाम फालेको नि अहिले थाहा छैन। कोही मान्छे खुकुरीले हान्नु खोज्यो भने घप्पै आउँछ नि के।
अँ, त्यो आपतकालीन सेवा।
आमालाई समाएर लगाउनु त।
ल ओर्ल न, तिमी जाऊ न त्यहाँ तल जाऊ न,
त्यहाँबाट हिँडे जस्तो गर्ने एकचोटि अन्त देखाइदिने के भयो त होइन, तेर्सो भाग्ने हो।
भाग्ने।
अँ।
अहिले यहाँ खिच्दा टोकरी खिच्ने अनि खुर्रा आउँछ बोलाउँछ के हो उतै जानु सक्यो नि बाटो
तल जाऊ न।
मै त लड्ने।
उयो।
ल हाम्रो जेन्जी आमा ओह्रालो झर्दै हुनुहुन्छ।
बिस्तारै।
अब किनभने यत्रो भैँसी यत्रो ज्यान छ, अनि एउटा गुलमुल्टी एकैचोटि तल पुग्यो भने त गयो लाइफ सर्ट। यिनीहरूले काम गराउन्जेल त हो भने मेरो भोलिदेखि अर्कै मान्छे राखिहाल्छन्, मेरो त खुट्टो कुचो भइगयो। यस्तो टेन्सन नि गाह्रो छ
जेन्जीहरू
जेन्जी मान्छे
गाइस कलाकारहरूलाई नि।
त्यो चाहिँ हो है आमा सही हो। भोलि नसक्यो कस्तो बात गर्नु साँच्ची।
हो,
आज आमा आमा भनेर आमा भोलि कोही आउँदैन भेट्न त आउँदैन।
ल है,
ल ल ल ल।
जेन्जी हो नि त।
लट्ठी ल्याऊ त यहाँ, लट्ठीको भरमा म।
साँच्ची हो नि थाहा छ।